मेरो त दाइ, मेरो त हुन्छ, मेरो त कन्फर्म हो नि त मासु पुलाउ गन्ध होइन, मेरो त खाइसक्यो मान्छेहरूले।
त्यही त, सुरेशको त जाल झेल अझै धेरै छ। अब त्यो अझै भन्नु भएको छैन, अब त्यही भएर भन्नुहुन्न क्या अझै।
कहिले यो आँखाले खुसी कहिले हेर्ने म, यो आँखाले खुसी कहिले हुने यो आँखाले, मेरो आँखाले यार।
आफ्नै बुढी बिहा गर्ने खुसी हुने, त्यसपछि त तिमी त देख्दै देख्दैनौ अरूलाई बिहा गरेपछि त।
अब त्यो आँखा चिम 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 भइरहेछ क्या। होइन, आजकल मेरो आँखा चिम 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 भइरहेछ क्या, खोइ किन हो?
माया यही छ त, अनि चिमचिम नगएर हुन्छ। अहिले हेर न, अहिले चिमचिम भयो, अब बिहा गरेपछि पुरै बन्दै हुन्छ। अहिले अलिअलि चिम
होइन, भ्याङ्सी बरेले किन डर देखाइदियो होला बिचरा? उसै त झन् डरले थरर भइरहेछ, झन् डर देखाइदिए यार।
कस्तो डर, छोरा मान्छे हो, डर भन्ने चिज हुन्छ।
हैट, बाघको मुख लिएर हिँड्ने मान्छे त म यार, थोरै म कुखुराको मुख लिएर हिँड्ने मान्छे हो, बाघको मुख लिएर हिँड्ने मान्छे हो।
अझै भ्याङ्सी बरेले कुन मुखले बोले छोरा मान्छेलाई डर भनी हुन्छ भनेर कुन मुखले बोलेको?
डर हुँदैन हौ, मेरै मुखले बोलेको।
हिँड्यो भ्यान्सी भाउजूदेखि अझ अरूलाई के अरे एडभान्स दिने हो।
त्यही त भनेको। होइन, अरूले दाइ, अरूले बोल ठिकै छ होइन, हाम्रो बेन्जी दाइले अरूले बोलेको ठिक,
ए बाबुराम, तिमी जस्तो म छैन। हेर, म फ्याक्ट कुरो हो, म कसैसँग डराउन डराउन्न, केही पनि
अरूले बोलेको ठिकै छ क्या दाइ।
जस्तो छैन
गर्दैन।
अरू
अरे, म जस्तो ओरिजिनलमा हेर न, अनि बल्ल भाउजू आउँछ आउन तल हेरौँला।
यस्तो हो कि तिमी ओरिजिनल र म डुप्लिकेट भन्ने होइन कि, बुझ्यौ नि?
त्यही त भन्दै
तिम्रो लाइफ लाइन र मेरो लाइफ लाइन धेरै फरक छ कि, यति कुरो बुझ कि।
अरूले दाइ, यहाँ सुन दाइ, अरू मान्छेहरूले होइन, अरू मान्छेले भन्दा सुहाउँछ दाइ, अरू मान्छेले भन्दा सुहाउँछ, तपाईँले भन्दा सुहाउँदैन दाइ।
त्यो टिकटकमा आएर म ओरिजिनलमा आएँ भनेर हुँदैन कि, बुझ्यौ नि? तिमीले ओरिजिनल र डुप्लिकेट केही होइन, तिम्रो लाइफ लाइन र मेरो लाइफ लाइन धेरै फरक छ, तिमी र ममा धेरै फरक छ।
म आकाशबाट आएको र मेरा पनि बालबच्चा छन्, के अरे आमा बा छन्, छोराछोरी छन्, बुढी छ, सबै छ नि।
त्यो हो नि त। छन् नि, छन् नि, त्यही त भने नि, तिमी र ममा धेरै फरक छ कि, सुरेश र ममा धेरै फरक छ, सबैमा फरक फरक हुन्छ कि, नेचर सबैको एउटै हुँदैन कि।
कुरो होइन, तिम्रो र मेरो अहिले भयो चलिरहेको त, अनि हामी दुइटा गरौँ न।
नै नै नै, त्यही त, नेचर सबैको फरक छ कि, सबै एउटै हुने भए त मान्छे चिन्दै चिन्दैन नि। तिमी र म फरक छौँ, तिम्रो नेचर र मेरो फरक छ, मैले कुन तरिकाले लाने, तिम्रो लाइफ लाइन र मेरो लाइफ लाइन फरक छ, तिम्रो सोच्ने शक्ति र मेरो सोच्ने शक्ति धेरै फरक छ, तिम्रो अर्कै होला मेरो अर्कै होला, एउटै हुन्छ हुँदैन कि कुनै चिज पनि।
एउटै हुनपर्छ भन्ने त होइन मैले भन्न खोजेको।
तिमी रियलमा हिँड्ने हो, म उमा हिँड्ने छु, तर आइडी त रियलै हो नि त, फोटो नराखे भने।
होइन, अहिले पनि नाम पनि त्यही त,
होइन, फोटो र नाम फेक हो, मान्छे त रियलै हो कि कसले मान्छे फेक भनेको थियो नि तिमीलाई?
होइन, मेरो त ओरिजिनल आइडी छ नि यार, तिमीलाई मैले देखाएर हिँड्नुपर्ने जरुरी छैन नि त।
नाम पनि फेक हो, नाम पनि फेक हो, नाम पनि फेक, नाम फेक हो दाइ,
मेरो आइडी यो हो भनेर देखाएर हिँड्ने
किन डराउनु, नबिराउनु,
नाम फेक।
जरुरत छैन।
नडराउनु। म त ओरिजिनल हो, 17 महिनादेखि ओरिजिनलमै छ, फोटो छ, ऊ जो टोटल ओरिजिनल हो।
नै यस्तो हो कि म देखिन चाहन्न नि, मेरो त आइडी त छ नि त, म त देखिन्न नि त, त्यो हो नि त। मैले यहाँ देखाएर म ठुलो मान्छे बन्न छैन क्या मलाई। मेरो आइडी यदि छ, मैले यस्तो गर्छु भनेर देखाउनु छैन।
आफ्नो सोच हो नि।
मैले सो अफ त मैले आइडीमा गरिसकेको छु त। मैले यहाँ आएर, मैले यो परिवारमा आएर मैले मेरो यो भनेर देखाउनु छैन नि त, मलाई दुनियाँलाई देखाउनु छैन कि म यो भनेर। म त देखाइसकेको छु त अलरेडी, टिकटकमा त छ नि त मेरो एकाउन्ट।
गलत हामीले देखाएकोमा गलत, हामी गलत
नै नै, तिम्रो त्यही त, तिम्रो विचार र मेरो विचारमा फरक छ भनेको त्यही हो कि, सबैको एउटै हुन्न नि त यार।
हो। साथीहरू भेन्जीलाई सकिन्न, त्यसै चतुर के अरे होस्टले त्यसै भनेको स्याल, यसलाई बोलेर कसले सक्छ नि त्यो मान्छेलाई।
हावा कुरा नगर के, तिमीले जस्तो तिमीले भन्छौ, मैले त कोही बोर्डमा पनि त्यस्तो ऊ पनि केही पनि ऊ गर्दिनँ नि। नत्र भने यता हेर, यत्रो 14-15 वर्षमा, 14-15 महिनामा मैले माथि गएर अहिले तक सुरेश र एलियासँग बोलेछु, बोलेन। अरू त मैले ल माथि तानिदिनु भनेर मैले कति मान्छेलाई तनाइदिन्छु, म जान्न्न त्यहाँ। मेरो ह्याबिटै त्यस्तो छ कि।
हामी बोले हौँ त, हामी पनि त बोलेको छैनौँ नि, हामी पनि त वेटिङमा छौँ।
नै नै, मैले अरूलाई ल माथि तानिदिनु दाइ सर्जुमालाई कतिचोटि मैले रिक्वेस्ट गरेँ केटाहरूलाई गर्न, मैले अरूलाई पनि उ गरेँ, तर म जान्न नि त, मेरो ह्याबिटै त्यस्तै हो नि त यार। त्यो हो कि, त्यही भएर सबैको एउटै हुँदैन कि।
त्यही भएर म
भेन्ची अलवेज राइट हो साथीहरू, सब के अरे पोजिटिभ भयो हुन्छ बस।
कस्तो भन्दा बाबुराम, म तिमी उमा छ, फेकमा छौ, म एमा छु भनेर म फेकमा भएर पनि त मैले एउटा नराम्रो शब्द त बोलेको छैन नि त। त्यो हो कि फेक रियलमा आउने यस्तो हो कि सुन, जो मान्छेले फेकमा आएर नराम्रो ऊ गर्छ, नराम्रो गर्छ, त्यो मान्छेलाई बल्ल ऊ भन्छ कि।
भन्नु पोजिटिभ छौ भनेको कि तिमीलाई कसले नेगेटिभ भनेको र?
मैले त जे गर्न पनि पाउँछु नि त, म त फेकमा छु तिम्रो भनेअनुसार, तर मैले त अधिकचोटि मैले कुनै केही पनि भनेको छैन।
ओ tap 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 tap.
त्यो हो कि
दिनपछि भेन्चीसित तर्क गर्ने बुढो पाएछु आज, धन्यवाद छ साथीहरूलाई।
मान्छेको यस्तो, मान्छे राम्रो होस् नराम्रो होस्, तर उसको बानी व्यवहार राम्रो हुनुपर्छ कि। मान्छे फेसमै आउनुपर्छ भन्नु छैन कि, उसको बानी व्यवहार उसको ऊ अनुसार हेर्ने हो कि कस्तो छ भनेर। फेसमा आएर राम्रो हुने र फेसमा नआएर नराम्रो हुने होइन कि। मैले त्यो सोध्छु मेरो विचारमा है, तिम्रो विचारमा फरक पनि हुनसक्छ,
फेरि कहाँबाट मान्छे राम्रो नराम्रो कुरो ल्यायो भन्छु भेन्ची।
बुझ्यौ?
फेरि मान्छे त तिमी हिरो छौ र म बरु छैन होला कतिलो।
अनि तिमीले के भन्यौ, म त रियलमा आएको छु, तपाईँ त फेकमा भनेर के भन्यो, किन भने त?
त्यो त आफैले हो नि निकालेको, त्यो के अरे
हो यो यो यो
नेचरमा फरक पर्छ कि,
रियल र फेसको त आफैले हो नि निकालेको।
आफ्नो होइन,
नेचरमा फरक पर्छ।
यो फोटो भिडियो नराखेर आउनु पनि एउटा फाइदा चाहिँ छ के। जुनै ठाउँमा जसरी बोल्दै पनि हुन्छ, फोटो भिडियो उठ्छ भन्नु छैन होइन, त्यो चाहिँ फाइदा छ के होइन।
धेरै छ नि, धेरै छ नि दाइ। यस्तो मैले एउटा राम्रो कुरा गरिदिएला उसलाई तपाईँलाई नराम्रो लाग्ला, ल म उठाइदिन्छ बिना रिजन। यहाँ त कस्तो छ भने
त्यो चाहिँ होइन, तपाईँ पहिल्यै बाटो भएर चाहिँ त्यो गर्नुभयो, हामी चाहिँ अब लाटो भयो। त्यसै त स्याल भने चाहिँ होइन के हाम्रो सन्देश भाइले
होइन, यस्तो हो कि मैले त
बल्ल पोइन्टमा आयो बिन्दा सरबाट, बल्ल पोइन्टमा आयो।
सन्तोष हुन्छ क्या स्याल भनेको।
त्यस्तो कस्तो भन्दाखेरि म पहिल्यैबाट राज गुरुङ र उसको हेर्ने, यिनीहरूको लडाइँ देख्दा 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 पनि मलाई या थाहा भयो कि यस्तो राख्न हुन्न भनेर। ल अमेरिका मान्छे धेरै जसो प्रायः जसो धेरै जसो हेर्नु त्यो भिडियै राख्दैनन् के, त्यस्तो उ गर्नेले ठ्याक्क पहिला जुन लडाइँ गर्नेले निकाले निकाले, नत्र धेरै जसो गिफ्टरहरूको फेसै राख्दैन कि तिनीहरूले अझै पनि त्यस्तो हुन्छ कि। म त्यही देखेर पनि नराखेको हो कि मैले खास। किन भन्दाखेरि म कस्तो हुने रहेछ भन्दाखेरि म राम्रो बोल्थेँ है, आफ्नै साथीले उठाइदिन्छ, किन भन्दा आफ्नो त्यो आफूतिर पर्छ भनेर कि, आफूतिर तान्नको लागि पनि अब मेरो उसले तान्ने भनेर उसले भनिदिएपछि त उसलाई पनि रिस उठ्छ नि त। एक झापड हानेपछि नहाल्ने, दुई झापड हानेपछि त उसलाई पनि त रिस उठ्छ। अनि त्यसपछि उसकोतिर आफूतिर पार्नको लागि त्यस्तो पनि गर्ने रहेछ भनेपछि बिना गल्ती उठाइदिएपछि त जसलाई पनि रिस उठ्छ नि त।
ल ए सबै छ हाम्रो टाइगर दाई, नमस्कार टाइगर दाई, तपाईँलाई दाई कस्तो लाग्छ?
त्यो
टाइगर दाई थाहा छ।
नमस्कार है मेरो।
नमस्कार दाई,
मलाई त ठिक।
नमस्कार नमस्कार।
ठिक लाग्छ तपाईँलाई?
भेन्सी त खै देखेको छैन। भोइस चाहिँ ठिक ठिकै लाग्छ, कुरा चाहिँ लास्टै
बल्ल आयो पोइन्टको कुरो, देख्न पर्यो नि।
के कालै टाइगरलाई फेसमै देखे जस्तो गर्ने यार,
च्याल गर्छ क्या।
अनि टाइगरलाई त मैले देखेको छु।
क्या हँसायो। यस्तो पनि हुन्छ, आफू फेस नआउने अर्कालाई पनि फेस देखेको छैन भन्ने।
टाइगर दाई, टाइगर दाई, तपाईँले क्या भेन दाईको भोइस सुनेर तपाईँलाई के लाग्छ? बुढो लाग्छ कि भर्खर यङ लाग्छ?
उसको भोइस चाहिँ भर्खरको जस्तो छ, तर ऊ चाहिँ लगभग 45-46 वर्ष भइसक्यो मान्छे।
ए
गाह्रो भयो त्यसो त मेरो दाजु होइन। ए दाजु
टाइगरको यार आफ्नो छोराछोरी छ भनेर त्यस्तो अरूलाई हेप्ने यहाँ त।
40-45 बुढो मान्छे यार, यहाँ ल्याङ्ग नगर्नु त यहाँ माथि आएर 30 वर्ष होला भन्छ हारिसले। 30 वर्ष त होइन, मलाई लाग्छ दाई मिनिमम दाई हाम्रो भेटी दाई होइन 32 32 त्यस्तो होला क्या, 30देखि माथि 35, 35देखि मुनि क्या, यति होला मलाई लागे अनुसार चाहिँ।
होइन, अब सुरेश त्यो त त्यसै मान्छेको बोलीबाट थाहा भइहाल्छ नि सन्देश भाइ। सुरेश सरलाई भाइ भाइ भनेर सम्बोधन गर्छ भने त्यो मान्छेको उमेर कति भनेर त्यत्तिकै अड्कल गर्न सकिहाल्छ नि।
त्यही त भनेको, त्यही त मैले त्यही भएर भन्नु त्यो 32, 30देखि माथि 35देखि मुनि क्या, बिचमा ड्याममै हो। सुरेश।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।